दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट आज पनि एकजना अतिथिका माझ तपाईहरुमाझ उपस्थित भइसकेकी छु र आज विशेष गरेर हिजोदेखि यातायात बन्द भएको छ र त्यसैसँग रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। किन यातायात बन्दै गर्नुपर्ने अवस्था आयो र झन् उहाँ त यातायात व्यवसायी नै हुनुहुन्छ, यातायात व्यवसायी भएर यातायात नै बन्द हिजोदेखि चाहिँ बन्द भयो, के कारणले चाहिँ यो अवस्थासम्म पुग्यो? सरकार र यातायात व्यवसायी बीच के कुरा चाहिँ नमिलेको हो त, के कुराका कारण चाहिँ अहिले चाहिँ यो अवस्थासम्म आइपुग्नु पर्यो लगायतका विषयवस्तु आजको व्यवसायमा राख्नेछौँ। आज हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य, त्यसैगरी सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति बाँकेका चाहिँ संयोजक टङ्क बस्याल हुनुहुन्छ। उहाँसँग रहेर आज यी विविध विषयवस्तुमा कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब व्यस्तता के छ त भन्न पर्दैन होला होइन, सङ्घर्षमा लाग्नु भएको छ, कस्तो भइरहेछ त्यो यो सङ्घर्षका कार्यक्रम चाहिँ किन गर्नु पर्यो, किन चाहिँ यहाँसम्म यो अवस्थामा आउनु पर्यो?
हजुर, यो हामी हिजोदेखि अरूको लागि आन्दोलन गर्थ्यौँ। अब सधैँ अरूको लागि आन्दोलन गर्दै जाँदाखेरि यातायात व्यवसायले भन्दै जाँदाखेरि 2063 सालको परिवर्तन, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन हुँदै अहिलेसम्म 82सम्म आइपुग्दाखेरि यातायात व्यवसायले गरेका योगदानहरूप्रति राज्यको कुनै सुनाइ पनि भएन। राज्यको कुनै सुनाइ पनि भएन। यो सुनाइ नभइसकेपछि हाम्रा माग पटक पटक हामीले राज्यसँग परिवर्तन भएका सरकारहरूसँग धेरै कुराहरू हामी राख्यौँ, तर कुनै पनि कुराहरू सम्बोधन हुन सकेन। सम्बोधन हुन नसकिसकेपछि जेठ 13 गतेदेखि गण्डकी प्रदेशमा एउटा गण्डकी प्रदेशले एउटा जुन ऊ ल्यायो, तपाईँको त्यो के भन्छ त्यसलाई, राइट सेरिङ भन्ने एउटा ऊ ल्यायो, तपाईँको त्यो राता पिरियडका गाडीहरूले यात्रु बोक्न पाउने भन्ने जुन राइट सेरिङमा आए, यस्ता विधेयकहरू आइसकेपछि हामी त्यो विधेयकको गण्डकी प्रदेशले 13 गतेदेखि नै आन्दोलन सुरुवात गर्यो र ज्ञापन पत्र बुझाउने, गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने लगायतका कार्यहरू गर्यो। त्यो नभइसकेपछि पुनः हामी आन्दोलनमा को घोषणा गण्डकी प्रदेशले गर्यो, यसलाई खारेजी गर्नुपर्छ, यो राम्रो छैन, जनताको लागि अहित हो त्यो हो। अब रातो पेटका गाडी कर छुट गरेर सरकारले एउटा छुटको मापदण्ड ल्याएको सवारी साधनमा निजी प्रयोजनको लागि व्यवस्थापन हुँदाहुँदै यसले यात्रु बोक्ने कार्यहरू भयो, यो बन्द हुनुपर्छ भनेर जुन ल्यायो त्यो कुरामा हेक्का भएन त्यहाँको सरकारलाई। अनि केन्द्रीय स्तरबाट नै यो घोषणा भयो। आन्दोलन किन गर्नु, बाध्यताले आन्दोलन गर्नु परेको, रहरले आन्दोलन कसैले गर्दैन। हाम्रा मागहरू राज्यले सुनाइ नगरेपछि हामी आन्दोलनमा चरणबद्ध आन्दोलनमा लाग्यौँ, जुन कि आन्दोलनको सेटिङ पनि हामीले प्रमुख जिल्ला अधिकारी बाँकेका प्रमुख जिल्ला अधिकारी 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई हामीले बुझाइसकेका छौँ। अस्ति 18 गते कालोपट्टि बाँधेर 19 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छौँ। आन्दोलन जारी छ, उतापट्टि वार्ता पनि भइरहेको छ, आन्दोलन पनि जारी भइरहेको छ।
जस्तो राइड सेयरिङले त आम नागरिकहरूलाई त सजिलो बनाएको छ होइन र? जस्तो अब यहाँ पो त्यो खचाखच गाडीको छैन होला होइन, जस्तो ठुला ठुला सहरहरू काठमाडौँ पोखरा जस्ता सहरमा जामको समस्यामा पनि उसले अलिकति सहजता त बनाइदिएको छ होइन र, या के हो खासमा?
यो सरसरी हेर्दाखेरि आम पब्लिकले त्यसरी बुझिरहेका छन्, तर राइट सेयरिङ हिजो जुन प्रयोजनको लागि ती गाडीहरू सवारी साधन ल्याइयो त्यो राज्यले एउटा मापदण्ड बनाएर ल्याएको छ। केन्द्रीय सरकारको एउटा मापदण्ड छ भने प्रदेश सरकारको एउटा मापदण्डलाई बिथोलेको छ अहिले, र त्यो भन्सार छुट गरेर ल्याएका गाडीहरू हुन् राता पेटका गाडीहरू, जुन यात्रु नबोक्ने र आफ्नो प्रयोजनको लागि नै सेवा दिने भनेर ल्याएको हो। र अहिले आएर प्रदेश सरकारले के कसरी गर्यो त्यो उसले जान्ने कुरा हो। कि त हाम्रो पनि माग के हो भने उसले राज्यको सरह हामी कालो पेट सञ्चालन गरेका व्यवसायको सरह उसले कर तिर्नु पर्यो, राज्यलाई कर तिर्नु पर्यो। होइन भने यतातिर छुट लिइरहेको छ, अर्कोतिर उसले यात्रु बोकिरहेको छ, यो गलत प्रविधि भयो, यो गलत प्रविधिलाई अन्त गर्नुपर्छ भन्ने कुरा हो। र हामीले त्यसैले किन गर्यो भन्ने विरोध पनि होइन। फेरि त्यसले राज्यलाई के दियो त, यतापट्टि छुट लिइरहेको छ, अर्कोतिर यात्रु बोकिरहेको छ, यसले त प्रत्यक्ष छुट नलिएको प्रयोजनले परिवहनले नोक्सान हुने भयो। त्यस कारणले गर्दा पनि हामी यातायात व्यवसायले के भनिरहेका छौँ भनेपछि ठिकै छ, उसले यात्रु बोकोस्, केही छैन, तर जुन प्रयोजनमा आएको त्यो प्रयोजन त लागू गर्नु पर्यो भन्ने मात्रै हाम्रो विषयवस्तु रहेको छ।
जस्तो आन्दोलन हिजोदेखि सुरु भयो होइन, हरेक कुराका लागि हामीले अहिले चाहिँ पछिल्लो समय चाहिँ अलि बन्द भन्ने कुरा चाहिँ लगभग बिर्सिसकेका थियौँ कि भनेको हामी सबै आम नागरिकहरूले बिर्सिसकेका थियौँ।
हजुर।
फेरि हिजोबाट चाहिँ त्यसको चपेटामा यात्रुहरू पर्नु भएको छ, कति बिरामीहरू पनि अस्पताल जान नसकिने अवस्था पनि भएको छ भनेर आइराखेको छ, समाचारहरू हेरिराखेका छौँ होइन। यसको अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा त यात्रुहरू नै मर्कामा परे। तपाईँहरूको व्यवसाय पनि हिजोदेखि बन्द हुँदाखेरि त कति घाटा पनि भयो होला पक्कै पनि, चलिरहने गाडीहरू बन्द हुँदाखेरि होइन।
हो, हजुर हजुर।
अब त बिर्सिसकेको कुरालाई जगाइदिनु भयो क्या तपाईँहरूले,
यो यस्तो छ, यो के छ भने 13 अरब पुँजी लगानी गरेको, यो निजी सम्पत्ति लगानी गरेको यातायात क्षेत्र 40 लाख नेपाली जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिएको यो यातायात क्षेत्र। यो क्षेत्रले कहिले पनि आन्दोलन गरेन, आफू आफ्नो खुसीले कहिले पनि आन्दोलन गरेन। हामी यो आन्दोलन गर्नुहुन्न, नेपाली जनलाई दुःख दिनुहुन्न भन्ने पक्षका हामी यातायात व्यवसायी हौँ। मैले अघि नै भनिसकेँ, 62-63 सालदेखि लिएर अहिले 82 सालसम्म आउँदाखेरि यातायात व्यवसायले कहिले पनि आन्दोलन गरेन, आफ्नो लागि कहिले आन्दोलन गरेन। हामी दुःखका साथ भन्नुपर्छ र सधैँ राजनीति प्रयोगमा हामी गयौँ। कहिले 62को आन्दोलनमा पनि राजनीति प्रयोगमा गयौँ, 19 दिने आन्दोलनमा 19 दिनमा घरमा थन्काएर गाडी घोडा घरमा थन्काएर बस्यौँ। त्यसपछि मधेस आन्दोलन भयो, त्यो मधेस आन्दोलनमा बस्यौँ र त्यसबिचमा हामीलाई सरकारले तपाईँहरूका कर्जाहरू छुट गर्ने भन्ने कुरा थियो, त्यो पनि भएन। त्यसपछि हामीले के पायौँ भने 74मा आएर समिति खारेज भयो, समितिलाई खारेज गरिदियो, सिन्डिकेट भयो भनेर समिति खारेज गरियो सरकारले र प्रणाली अन्तर्गत गयो सरकार। र प्रणाली अन्तर्गत गइसकेपछि सरकारले प्रणालीको नीति नियम कानुन बनाउन सकेन। अहिलेसम्म 82मा आइपुग्दाखेरि केही नीति नियम कानुन बनाए। हामीले पटक पटक सरकारलाई के भनेका छौँ भने ठिकै छ, सिन्डिकेट भयो, सिन्डिकेट कहाँ छ देखाउनुहोस्, सिन्डिकेट भयो, प्रणाली तपाईँले रूपान्तरण गरिदिनु भयो, यसलाई पनि तपाईँलाई धन्यवाद छ, तर एउटा नीति कानुन बनाइदिनुहोस्, जो कि कसरी चल्ने एउटा नीति कानुन बनाइदिनुहोस् भनेर हामीले पटक पटक सरकारलाई ज्ञापन पत्र बनायौँ, आफै पनि भेट्यौँ, स्थानीय सरकारलाई भेट्यौँ, सबलाई कुनै चासोको विषय भएन।
कसरी चल्ने भन्ने त हुनु पर्यो,
यसरी प्रत्यक्ष हजुरहरूले यसरी के बुझिदिनुहोस् भने चाहिँ प्रत्यक्ष हामीले कर तिर्ने यो देशमा, यो देशमा कर तिर्ने प्रत्यक्ष रूपमा धेरै कर तिर्ने भनेको यातायात व्यवसायी के कसरी भनेर हजुरले बुझिरहनु भएको छ, हामीले बुझाउनु पर्दैन। तर यसको नीति कानुन बन्न सकेन सरकारले, यसको नीति कानुन बनाइदिनुहोस् भनेर हामी पटक पटक भन्यौँ, भएन। अब बाध्य भएर अहिले फेरि गण्डकी प्रदेशमा यस्तो राइट सेयरिङका विषयहरू ल्याएर जनतालाई झुकाउने, व्यवसायलाई नोलोमा पारिदिने जस्ता कार्य भएर बाध्य भएर हामीले आन्दोलन गर्नु परेको हो। यो आन्दोलनमा नेपाली जनतालाई असुविधा भएको छ, हामी बुझेका छौँ। हाम्रा सेवाग्राहीलाई असुविधा भएको छ, त्यो पनि हामी बुझेका छौँ। अहिले बाटोमा बिरामीहरू आउनुभएको छ, हामी बिरामीहरूलाई रोकेका पनि छैनौँ। फेरि हामी जाने साधन भएन भने हामी कुनै न कुनै माध्यमबाट हिजो भर्खरै दुईजना बिरामी आउनुभएको थियो जाजाकोटबाट, उहाँहरू जान पाउनु भएन, हामीले आफै गाडी खोजेर पठाइदियौँ।
तर जाने साधन त भएन नि।
हामीले त्यो हामी विवेकहीन व्यक्ति होइनौँ, यातायात व्यवसायीले धेरै कुरा बुझेको छ, पाए पनि यो देशको सरकार चलाउन सक्ने, राज्य चलाउन सक्ने यातायात व्यवसायमा त्यस्ता व्यक्तिहरू छन्। त्यस कारणले गर्दा सरकारले यसको बारेमा खै त बुझेको हो, कहिले पनि यातायात व्यवसायका गुनासाहरू, दुःख पीडाहरू कहिले पनि बुझ्न सकेन कुनै पनि सरकार। अहिलेको वर्तमान सरकारलाई मात्रै हामी भन्दैनौँ, कुनै पनि सरकार त्यस्तो आएन। किनकि हाम्रो भनाइ के हो भने जुन चिजमा विज्ञ छ त्यो व्यक्ति त्यो चिजमा हुनुपर्छ। यातायात सञ्चालन गर्न यातायातको बुझेको मान्छे हुनु पऱ्यो, सडक बुझेको मान्छे हुनु पऱ्यो, कस्तो सडकहरू यो देशमा लागू गर्न सकिन्छ, कस्ता गाडीहरू यो देशमा सञ्चालन गर्न सकिन्छ, खै सरकारले त्यो बुझ्न सकिन्छ। नीति कानुन बनाउन सकेन। प्राधिकरणका कुराहरू आए, ती अहिलेसम्म बन्न सकेका छैनन् प्राधिकरणका कुराहरू। यस्तो छ सरकार भन्न लाजमर्दो छ। त्यस कारणले गर्दा बाध्य भएर हामी बाध्य भएर आन्दोलन घोषणा गरेका हौँ। यो आन्दोलन अब वार्ता त चलिरहेछ, सरकारसँग वार्ता हिजोदेखि नै चलिरहेछ। हिजो राति 11 बजीसम्म पनि वार्ता भयो, अहिले 8 बजीदेखि फेरि पनि वार्ता बस्दैछ सरकारसँग। त्यही वार्ता सफल होला, तर तैपनि हामी सन्तुष्टि छैनौँ। यातायात व्यवसायीहरू सन्तुष्टि छैनन्। सरकारलाई, देशलाई त्यत्रो अरबौँ अरबौँ राजस्व हामी बुझाइरहेका छौँ, के पाए त यातायात व्यवसायीले? त्यस कारणले यातायात व्यवसायको बारेमा तपाईँहरूले पनि बुझिदिनु पर्ने आवश्यकता छ। अहिले
बन्दको अरू विकल्प केही थिएन? बन्द
बन्दको विकल्पहरू थिएन भन्दा पनि अब हामीले त 10 दिन अगाडिदेखि नै स्थानीय सरकारलाई जानकारी गराएका छौँ, यो गण्डकी प्रदेशको समस्याहरू हल गरिदिनुहोस् र हाम्रा यी माग छन्, यसलाई सम्बोधन गरिदिनु भनेका थियौँ। सरकारले सुन्दै सुनेन थियो। सरकारले सुनिदिएको भए त बसेर सल्लाह गरिदिएको भए, छलफल गरिदिएको भए, वार्ता गरिदिएको भए त्यति बेला नै हामीले घोषणा आन्दोलन गर्दैछौँ है, हामी 19 गतेदेखि बन्द गर्दैछौँ भनेर सरकारलाई हामी स्थानीय सरकारदेखि केन्द्रीय सरकारलाई जानकारी गराएकै थियौँ। त्यो जानकारी बसेर गरिदिएको भए आज बन्द किन हुन्थ्यो र? बन्द हुन्थेन। तर सरकारले
तपाईँहरूका मेन मेन मागहरू चाहिँ के छन्? जस्तो बुदागत रूपमा अघि मैले हेरिराखेको थिएँ होइन, कति अब सबै मैले याद गर्न सकिनँ होइन, जस्तो मेन चाहिँ गरिदिनु एकदमै भन्नाले सुधार गरिदिनु पक्षहरू के के छन् जस्ता मागहरू तपाईँहरूका?
हाम्रा अहिले हामी 7 बुँदे माग प्रस्तुत गरेका छौँ सरकारलाई। एउटा त हामी यो गण्डकी प्रदेशमा भएको राइट सेटिङको विषयमा राता पेडका गाडीले यात्रु बोक्नु भएन, चार फाङ्ग्रे गाडीले यात्रु बोक्नु भएन भन्ने छ। यसलाई यो विधेयकलाई खारेज गर्नु पर्यो या त स्थगन गर्नु पर्यो एउटा। अर्को हाम्रो सङ्घ संस्था दर्ता जुन प्रणालीमा हामी गइसकेपछि 2074 सालमा तत्कालीन गृहमन्त्री रामबहादुर बादल मार्फत यो कार्य भइसकेपछि हामीले प्रणाली नै हामी सञ्चालन भएका थियौँ। कतिपय सङ्घ संस्थाको सम्पत्ति अझै रूपान्तरण भएको छैन। रूपान्तरण नभएको कारणले गर्दा अस्ति पुनर्निवेदनबाट पनि एउटा सर्वोच्चबाट नै एउटा निर्णय भएर आइसकेको छ, फेरि पुनः एकचोटि समितिलाई नवीकरण गर्ने भनेर आइसकेको छ। तर यो गृह मन्त्रालयमा अड्केको छ। यसलाई बहाल हुनु पर्यो, समिति आउनु पर्यो, हुनु पर्यो। तेस्रो चाहिँ हाम्रो के छ भनेपछि भारतबाट तेस्रो मुलुकबाट जुन ढुवानी सेवाहरू आउँछन् प्रत्यक्ष रूपमा उहाँहरूले 72 घन्टे पुर्जी लिएर आउनुहुन्छ। त्यो पुर्जीको आधारमा 72 घन्टे नै उहाँ 3-4 दिनसम्म यहाँ बसिदिनुहुन्छ। त्यस्ता सवारी साधन रोकिदिनु पर्यो र राजस्व नेपाललाई चुवाबाट, राजस्व चुवाबाट भन्छ, चुवाबाट बन्द गर्नु पर्यो। यी यावतहरू अनि मजदुरका समस्याहरू छन्, मजदुरका समस्याहरूलाई सम्बोधन गरिदिनु पर्यो। यिनै यिनै मागहरू छन्। अनि बिमा नीतिका विषय भयो, बिमा असमान बिमा नीति छ। त्यही मुलुक तेस्रो मुलुकमा बिमा गरिसकेपछि राज्यले सम्पूर्ण हेर्छ। यहाँ कस्तो छ भनेपछि मान्छे मरेको खण्डमा 5 लाख, मृत्यु भएको खण्डमा र घाइतेको खण्डमा 3 लाखसम्म दिने भन्ने एउटा बिमा नीति छ। हामीले पटक पटक बिमा संस्थानहरूलाई पनि भनेका छौँ। नेपाल सरकारसँग वार्तामा बस्दा पनि यो बिमा नीतिलाई अलिकति परिवर्तन गरिदिनुहोस्, प्रिमियम हामीले तिरेर जान्छौँ र कति तिर्नुपर्छ प्रिमियम तिर्छौँ, कमसेकम बिमा नीति अलिकति फराकिलो बनाइदिनुहोस् भनेर हामीले भन्यौँ। अहिले देखिरहनु भएको छ तपाईँले, यात्रु कुनै मान्छे एक्सिडेन्ट भएर बित्यो भनेपछि 15 लाख 20 लाखका कुराहरू यहाँ फिल्डमा आउँछन् होइन। अब घाइते भयो भने महँगा महँगा हस्पिटलमा 50 लाख 1 करोडसम्म खर्च भएको हामीले देखिरहेका छौँ। सङ्घ संस्थाहरू त्यसरी पलायन भइरहेका छन्। यसको पनि एउटा नीति बनाइदिनुहोस् भने यी यस्ता सामान्य विषय छन्, कुनै ठुला कुराहरू छन्, राज्यलाई फाइदा हुने विषय नै छन्। हामी राज्य र व्यवसाय बिचको समन्वय गरेर जाने भने चुवाबाट पनि अन्त हुन्छ र राजस्व पनि सङ्कलन हुन्छ, सरकारलाई राजस्व पनि सङ्कलन हुन्छ। व्यवसायले सरकारलाई बचाउन खोजेको छ, व्यवसायले सरकारलाई दुःख दिन चाहेको छैन। यो कुरा व्यवसाय सरकारले बुझ्न नसकेको मात्रै कारण हो।
जस्तो अहिले तपाईँहरूलाई एउटा ट्याग पनि लाग्न अब फेरि सुरु भइसकेको छ कि फेरि सिन्डिकेट बिउताउने प्रयासहरू भइराखेको छ, यातायात व्यवसायहरूले फेरि पुरानै तरिकाले जाने खोजिराखेको छ, आफूलाई फाइदा मात्रै हेरिराखेको छ भन्ने कुराहरू चाहिँ आइराखेको छ होइन। त्यो ट्याग लाग्ने चाहिँ अहिले चाहिँ लागिराखेको छ भनौँ होइन। खास यस्तै हो र यस्तै भइराखेको हो र तपाईँहरूका मागका आधारमा चाहिँ या के हो खासमा?
मुख्य कुरा सिन्डिकेट भनेको के हो हामीले बुझ्न सकेनौँ। कसले यसलाई प्रश्न पारिदिने सिन्डिकेट, सिन्डिकेट कहाँ छ कि? अब सिन्डिकेट छ भनेपछि एउटै बाँके जिल्लामा 24वटा संस्था छन्, प्रणालीहरू छन् अहिले वर्तमान अवस्थामा। हिजोको 74भन्दा अगाडि 10-12वटा संस्था थिए, यातायात संस्था थियो, समितिहरू थियो र त्यहाँ आफ्ना आफ्ना प्रकृतिका आफ्ना आफ्ना सवारी साधन चल्थे, आफूहरूसँग सम्झौता भएअनुसार सेवा सञ्चालन हुन्थ्यो।
समितिहरूमा
त्यहाँ केही पनि थिएन, कसैले कसैलाई रोकेको थिएन। नेपाल सरकारको एउटा जिल्ला प्रशासनबाट संस्था दर्ता हुन्थ्यो, दर्ता भएर सञ्चालन हुन्थ्यो। त्यहाँ सिन्डिकेट थियो, भनाइमा सिन्डिकेट, अब भाडा 1 रुपियाँ थिएन, प्रतिस्पर्धा थियो। अनि कहाँको सिन्डिकेट? सिन्डिकेट छ अहिले पनि सिन्डिकेट छैन, केही पनि छैन। यो भनाइ मात्रै हो। तपाईँहरू देखिरहनु भएको छ, यही बस पार्कमा जानुभयो भने 24-25वटा काउन्टर छन्। तपाईँ काठमाडौँ जानुभयो भने भाडा घटाइ घटाइ यात्रुहरू बोकिरहेको अवस्था छ।
हामीले किन घटाइ, घटाउनु हुन्न त भनेका छैनौँ नि। सिन्डिकेट त एकतन्त्री हुनु पर्यो, एकतन्त्री भयो भने त्यसलाई सिन्डिकेट हो, त्यो त सिन्डिकेटै छैन। यो सरकारले बुझ्न सकेन के हो त सिन्डिकेट, हामी आफै बुझ्न सकेका छैनौँ सिन्डिकेट के हो भनेर। त्यही भएर यो के हो भनेपछि संस्था 2049 अनुसार दर्ता भइसकेपछि हामीले के भनेका छौँ भने संस्था समिति नवीकरण गर्नु पर्यो, एकपटकलाई नवीकरण गर्नु पर्यो। किन गर्नु पर्यो भने सम्पत्ति त संस्थाहरूमा छन्, हिजोका समितिमा सम्पत्ति भइसकेपछि प्रणालीमा आइसकेपछि रूपान्तरण, सम्पत्ति रूपान्तरण कतिपय संस्थाहरूले गरेको छैन। त्यो आफ्नो सम्पत्ति त रूपान्तरण त्यो त भोलि त सरकारकै हो, रूपान्तरण गरिदिनुपर्छ। समिति एकपटक खोलेपछि ती हिजोका भएका समितिहरू पुनः एकपटक समिति भयो भनेपछि त्यसमा सञ्चालन विधिमा सहजता होला, अनि त्यति बेलासम्म बिमा नीतिहरू बन्लान्, फेरि प्रणालीमै जाने हो। त प्रणालीको नीति र कानुन त बनाइदिनु पर्ने सरकारले। हे सरकार हामीलाई एउटा कानुन बनाइदेऊ भनेका छौँ हामीले।
पऱ्यो। तपाईँले सिन्डिकेट छैन भन्नुभयो होइन, अहिले छैन होला होइन, मैले नै भोगेको, मैले नै देखेको सुदूरपश्चिमको कुरा गर्दैछु होइन।
हजुर,
एकपटक त्यहाँ सुदूरपश्चिम यातायात पहिला त्यो समिति थियो होइन, त्यस पछाडि कर्णालीको चाहिँ कर्णाली रिभर साइट भन्ने आयो होइन, त्यहाँ मान्छे नै मर्ने स्थितिसम्म सिर्जना भएको थियो कि आन्दोलन।
हो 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 आयो आयो।
अब त्यसलाई के भन्ने त, अहिले त ल प्रालीमा गयो, त्यो सबै कुरा साम्य भयो। त्यस पछाडि फेरि मालिका यातायात भन्ने आएको थियो होइन, त्यसका लागि पनि त्यस्तै सङ्घर्ष, त्यस्तै आन्दोलन, त्यस्तै भइराखेको थियो। भलै त्यो दुर्घटना ठुलो दुर्घटना हुन पुगेन होला, अब त्यसलाई चाहिँ के भन्ने त त्यसो भए?
नै हिजोको दिनमा केही सीमित संस्थाहरू थिए, मान्छेले संस्था पनि जन्माएका थिएन र त्यही संस्थाबाट उत्पन्न भएका संस्थाहरू हुन्। जो सुदूरपश्चिम संस्था थियो, सुदूरपश्चिम संस्थाले मालिका उत्पादन गर्यो, मालिकाबाट अर्को भयो, अर्को भयो, कर्णाली रिभर भयो, त्यहीभित्रका व्यक्ति हुन्। फेरि ती बाहिरका व्यक्ति होइन, मैले बुझ्दाखेरि त्यहीभित्रका व्यक्ति हुन्। उनीहरूले अब अर्को संस्था जन्म, त्यति बेला सञ्चालन विधिमा केही कुरामा कमी कमजोरी थिए, किनकि रुटहरूको बाँडफाँड हुन्थ्यो। रुटहरू बाँडफाँडमा तैँले यो ठाउँमा चलाउने, तैँले यो ठाउँमा चलाउने भन्ने बेलामा त्यति बेलामा अलिकति त्यहाँ विवादित हुन्थ्यो। तर अहिले के छ भने त्यो छैन। हिजोको दिनमा थिए केही कुराहरूमा त्यो सञ्चालन, त्यो सिन्डिकेटको विषयमा होइन कि त्यो सञ्चालन विषयमा अलिकति समस्या थियो, त्यो रुटहरूको विषयमा समस्या थियो, त्यो समस्या पनि समाधान भइसकेको छ। अहिलेको अवस्थामा त त्यही धनगढीकै कुरा गर्नु छ, हजुर, सुदूरपश्चिमको त्यहाँ पनि 15-16वटा संस्था भइसके होइन। महाकालीमा त्यस्तै छन्, बाँकेमा त्यस्तै छन्, अब दाङमा हेर्नु त्यस्तै छन्। अहिले संस्थाहरू भन्दा 300, हाम्रो महासङ्घमा मात्रै 374वटा संस्था दर्ता छ, अरू अरू महासङ्घमा त्यस्तै छ। भनेपछि अब कुनै सिन्डिकेट यहाँ छैन। सिन्डिकेटको नामले यातायात व्यवसायलाई एउटा झुक्काउने कार्य मात्रै भएको छ। हामीले कसैलाई सिन्डिकेट लादेका पनि छैनौँ। कसैले संस्था दर्ता गर्छ भने दर्ता गर्न पाउनुपर्छ, अधिकार हो। तर दर्ता कस्तो प्रयोजनमा गर्नुपर्ने, उसका सवारी साधन हुनुपर्यो। उसका सवारी साधन छैनन्, अर्काका गाडी बुकिङ गरेर खाने, अर्काका गाडी बाहिरबाट ल्याएर अर्का गाडी बुकिङ गर्ने खाने, संस्था जन्माएको छ भनेर अहिले त 20,000 रुपियाँ कुनै वकिललाई दियो भने संस्था दर्ता भइहाल्छ। त्यस्तो विधिलाई अन्त गर्नुपर्छ, त्यो कानुनलाई अन्त गर्नुपर्छ। जसले प्रत्यक्ष कारोबार गरेको छ, प्रत्यक्ष नाफा नोक्सान खाएको छ, त्यो मान्छे मात्रै व्यवसायी हुन्छ। मेरो नाममा गाडी नै छैन, मसँग कुनै सवारी नै छैन भनेपछि मैले नेतागिरी गरेर मात्रै हुन्छ त? हुँदैन नि। मेरो नाममा त प्रत्यक्ष रूपमा त्यो गाडीबाट मैले नाफा नोक्सान खानु पर्यो। नाफा नोक्सान खाएपछि बल्ल म व्यवसायी भएँ, स्वरोजगार व्यवसायी भएँ, या त म त्यो गाडी चलाएर हिँड्ने व्यक्ति म स्वरोजगार व्यवसायी भएँ। त्यो छैन। अर्काका गाडीहरू ल्याएर बुकिङ गरेर, बाहिरबाट गाडी ल्याएर बुकिङ गरेर खानेहरूले त्यस्ता प्रश्नहरू गरेका हुन्छन्। यहाँ कुनै सिन्डिकेट पनि छैन, बाँके जिल्लामा कुनै सिन्डिकेट छैन र नेपालमा अहिले कोही पनि सिन्डिकेट हामी छैन,
बाँकी भन्दा पनि अहिलेको सङ्घर्ष नेपालभरिको सङ्घर्ष हो नि त।
कोही पनि सिन्डिकेट छैन, अहिले सिन्डिकेट छैन।
त्यसैले
मैले अहिले पनि भने 374वटा त एउटा उमा संस्था दर्ता भइसकेका छन्। हिजोका दिनमा 60-65वटा संस्था हुन्थ्यो भने आज 374वटा भइसकेका छन्। त्यस कारण कोही पनि त्यस्तो सिन्डिकेट छैन।
जस्तो अब हामीले आन्दोलन गरिरहँदाखेरि होइन, एउटा मैले अघि बिहान न्युज पढ्दाखेरि एउटा बुँदामा सहमति जुट्न नसक्दा अब अहिले चाहिँ यो आन्दोलन अझै फिर्ता हुन सकेको छैन भन्ने कुरा आएको थियो। 7वटा बुँदामध्ये 6वटा बुँदामा करिब करिब सहमति भइसकेको र एउटा बुँदा त्यही गण्डकी प्रदेशको चाहिँ फिर्ता, त्यो त अब राजपत्रमा प्रकाशित पनि भइसकेको छ होइन, त्यसलाई चाहिँ फिर्ता लिनुपर्ने, स्थगन गर्नुपर्ने भन्ने विषयमा चाहिँ अझै पनि सहमति हुन नसक्दाखेरि चाहिँ अब यो आन्दोलन कतातर्फ जाने, के गर्ने भन्ने कुरामा चाहिँ अड्किएको छ भनेर चाहिँ मैले बिहान आएर न्युज पढ्दाखेरि त्यो थियो होइन। अब त्यो भइरहँदाखेरि केही कुरा त कम्प्रोमाइज पनि गर्नुपर्छ होला, के छ त्यसका लागि, के सोच्नु भएको छ तपाईँहरूले?
यस्तो छ, अब हिजोदेखि नै, हिजो बिहान 10 बजेदेखि नै वार्ता गृह मन्त्रालयको कार्यकक्षमा भइरहेको छ। गृहमन्त्री स्वयं हुनुहुन्छ। त्यसपछि भौतिक पूर्वाधार यातायात मन्त्रालयको सहसचिव कृष्ण पन्तजीको एउटा उमा एउटा कमिटी गठन भएको छ। अनि विभिन्न मन्त्रालयका सचिवजीहरू, सहसचिवहरू त्यसमा हुनुहुन्छ, महासङ्घका पदाधिकारी हुनुहुन्छ, मजदुर सङ्घका पदाधिकारी हुनुहुन्छ। त्यो वार्ता चलिरहेको छ र 6वटा विषयवस्तुमा छलफल भयो। त्यो सामान्य ठिकै छ, त्यो एउटा मिल्न सक्ने आधार छ भन्ने कुरा एउटा मेन एजेन्डा नै यही हो। जुन गण्डकी प्रदेशमा यो जुन विषयवस्तु आयो, यो विषयवस्तुको विषयमा हो। हामीले यसलाई खारेजै अहिले तत्कालै बाजिएको छ भने, केन्द्र र प्रदेशका कुराहरू बाजिएका छन् भनेपछि त्यसलाई स्थगन गर्न त सकिन्छ। अहिले त्यो केन्द्रबिन्दु त मिल्ने केन्द्रबिन्दु त एउटा निकाल्नु पर्यो, मिटब्याज त निकाल्नु पर्यो। अब ल अहिले खारेज गर्न सकिएन, केही होला त्यसमा विधिका कानुन मापदण्ड होलान्, केही कानुनहरू बाजिएका होलान्, ती बाजिएका कानुनलाई मिलाउनु पर्ने होला होइन।
मापदण्डहरू
त्यसलाई त्यो स्थगन त गर्न सकियो, कमसेकम स्थगन केही दिनको लागि स्थगन गर्नु, अनि यो मिलाइसकेपछि यसलाई खारेजी गर्ने हो के हो, फेरि बसेर एउटा छलफलको विषय बन्नु पर्यो भन्दाखेरि त्यसमा अलिकति सरकार पक्षबाट अलिकति त्यो रोकटोक भइरहेको छ। त्यसको विषयवस्तुले गर्दाखेरि वार्ता सफल हुन सकेको छैन। मेन हाम्रो वस्तु एक नम्बर नै यो पोइन्ट, अरू त सामान्य छन्। त्यो एक नम्बरले देशलाई छोएको छ। आज त्यहाँ गण्डकी प्रदेशमा भयो, भोलि बाँकेमा हुन्छ, अर्को जिल्लामा हुन्छ, लुम्बिनी प्रदेशमा हुन्छ, सुदूरपश्चिममा हुन्छ।
लुम्बिनी प्रदेशबाट
यसै गरेर सबै ठाउँमा भइसकेपछि त तहस नहस फेरि यता यता तहस नहस हुन सक्ने अवस्था छ। त्यस कारण एक नम्बर मुद्दाहरू सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यसमा केही लचिलो त बन्न सकिन्छ होला नि त, ल ल्याउँदै नल्याउने भन्दाखेरि पनि त्यसलाई कसरी गर्ने भन्ने त हुन्छ होला नि त।
त्यसको लचिलो नै त्यसलाई लचिलो भनेको त नै स्थगन हो। लचिलो भने त अहिले खारेजी सरकारले खारेजी गर्न सक्दैन, बाध्यका अहिले बाध्यका कुराहरू होलान्, नीति र कानुनमा बाध्यका कुराहरू होलान्, तर स्थगन गर्न त सकियो। यो विवादित भइसकेपछि त विवादित कुरालाई स्थगन गर्न त सकियो सरकारले, यसलाई स्थगन गरिदिए भन्ने हाम्रो माग हो।
तपाईँहरू आउनु भन्नाले त्यो आउनुभन्दा अगाडि त्यो ऐन त्यो चाहिँ बनिसक्दाखेरि जुन राजपत्रमा प्रकाशित हुनुभन्दा अगाडिसम्म थाहा थिएन कि या के थियो?
नै यो थाहा थियो, हामीले आयो भन्ने थाहा भइसकेपछि हामीले त्यति बेला गण्डकी प्रदेशलाई पटक पटक त्यहाँका साथीहरूले, महासङ्घका साथीहरूले यसलाई सुझावसहित पेस पनि गर्नुभयो, यो नगरिदिनुहोस् भनेर, अनि ज्ञापन पत्र बुझाउनु भयो। यसलाई उहाँ गण्डकी प्रदेशको मुख्यमन्त्रीले यसलाई टेर्नु। अहिले पनि त हिजो भर्खरै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कुरा गर्नुभएको छ, प्रचण्डजीले कुरा गर्नुभएको छ, यसलाई उ गरिदिनु पर्यो भनेर उहाँले टेर्नु, गृहमन्त्रीजीले कुरा गर्नुभयो, त्यही पनि उहाँहरूले मानिरहेको अवस्था छैन भन्ने बुझिरहेका छौँ हामीले। त्यस कारणले गर्दा यसलाई स्थगन गर्दै पनि अब यो आन्दोलन स्थगित हुन सक्छ अहिले। अब न त यो निरन्तर जान्छ, यो आन्दोलन जान्छ।
नत्र भने यो चलिरहन्छ, कहिलेसम्म दुःख पाउने कि हामीले त दुःख पाउने भयो नि त।
अब तपाईँले दुःख पाउनु आम जनताले दुःख पाइरहनु भएको छ, उसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। तर हाम्रो लागि सरकार यसको लागि त सम्पूर्ण नेपाली जनताले आवाज उठाउनु पर्ने अवस्था छ। मैले सुरुमै भनेको छु, कहिलेसम्म गर्ने, हामी कहिलेसम्म यातायात व्यवसायले कहिले आन्दोलन गरेको देख्नुभएको छ हजुरहरूले? हजुरहरूले कहिले यातायात व्यवसायले छुट्टै आन्दोलन गरे गरे भनेर कहिले थाहा पाउनुभयो? पाउनुभयो नि। 2040 सालदेखि यता कुनै आन्दोलन भएका छैनन्। हामीले बुझ्दाखेरि 2040 सालमा एकचोटि आन्दोलन भएको थियो, त्यसपछि आन्दोलन भएको छैन र आज 82 भइसक्यो। हामीले आन्दोलन भन्ने लिएर अर्काको लागि मात्रै आन्दोलन गऱ्यौँ कि सधैँ अर्काको लागि। र तपाईँका माग पुरा हुन्छन् भन्ने राजनीतिक दलका नेताहरूले भन्नुभयो। त्यसैको पछि पछि लाग्यो। हामी यातायात व्यवसायका मागको विषयमा त हामी कहिले पनि गरेनौँ। फेरि यो यातायात व्यवसायको मात्रै होइन, आम जनताका मागहरू हुने, आम जनतासँग सरकार प्रत्यक्ष सरकार हुने, अब मजदुरसँग प्रत्यक्ष सरकार हुने विषयवस्तु छन् यहाँ, राज्यको चुवाबाट अन्त हुने विषयवस्तु छन् यहाँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो लागि मात्रै होइन, सबैको लागि हो, यो देशमा बचाउनको लागि हो। त्यस कारण जसरी हिजो तेस्रो मुलुकमा नेपालीहरूले त्यो पेसा गर्ने नेपाली आज तेस्रो मुलुकमा गएर काम गर्नु परेको छ। 40 लाख जनसङ्ख्या हाम्रो प्रत्यक्ष रूपमा रोजगार पाएको यातायात क्षेत्र खै कुन देशमा गण्डकी प्रदेशले कतिजनालाई रोजगार दियो, लुम्बिनी प्रदेशले कतिजना रोजगार दिएछ भन्नु त। हामी यहीँ एउटा यहाँका सङ्घ संस्थाले अहिले कमसेकम 2000 जति उसलाई मजदुरलाई हामीले रोजगार दिएका छौँ, प्रत्यक्ष रोजगार दिने हो नि यो।
त्यसपछि अन्य विषयमा, पार्ट्सहरूका विषयमा, लुब्रिकेन्ट्सका विषयमा, टायरहरूका विषयमा सबैले मजदुरले काम पाइरहेका छन्। यो यातायात सेक्टरले, सार्वजनिक यातायात सेक्टरले गर्दाखेरि खै सरकारले बुझेको? एउटा या मान्छेलाई नगरपालिकामा जागिर लाउन जान पर्यो भने कतिजनाको सोर्स लगाउनुपर्छ। अहिले केही नभए एउटा मजदुरले 40,000 50,000 रुपियाँ यातायात क्षेत्रबाट कमाएको छ, आफ्नो घर गुजारा त गरिरहेको छ नि, खै सरकारले बुझेको? त्यस कारणले गर्दा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनतालाई सहयोग गरिरहेका छौँ, आफ्नो निजी लगानी गरेर, फेरि कुनै सरकारसँग ऋण मागेको निजी लगानी गरेर आफ्ना घरका परिवारका गहनाहरू राखेर, जग्गाहरू धरौटी राखेर गाडी किनेर प्रत्यक्ष अर्कालाई हामीले गरिरहेका छौँ। खै सरकारले यसबारे बुझेको? सरकारले यसको बारे बुझ्ने कहाँ आयो? विधि र कानुनभित्र सरकार हिँडेको छ, खालि भन्ने एउटा गर्ने एउटा सरकारले अनि कसरी त? त्यस कारणले हाम्रो आन्दोलन रोकिँदैन। म यो जिल्लाको सङ्घर्ष समितिको संयोजकको नाताले तपाईँहरू टेलिभिजनको मार्फत पनि भन्छु, आन्दोलन जबसम्म वार्ता यो एक नम्बर बुँदामा सहमत हुँदैन, हामी वार्ता त हुँदैनौँ। हामी सशस्त्र रूपमा हाम्रा गाडीहरू, हामी कसैका गाडी रोक्ने छेक्ने पनि गर्दैनौँ। हामी त के गर्छौँ, हाम्रा गाडीलाई आफ्नो घर ग्यारेजमा लगेर थन्काउने हो। हाम्रो आन्दोलन भनेको त्यो हो। हिजो राजनीतिक दलले डन्डा लिएर बस्ने, बाटामा बस्ने हाम्रो त्यो आन्दोलन होइन। थपक्क आफ्नो गाडीलाई आफ्नो घरमा राख्न त पाइयो, आफ्नो सम्पत्तिलाई आफ्नो घरमा राख्न त पाइयो, पाइयो नि।
राख्न पाइयो पाइयो।
सरकारले सोच्छ भने आफ्नो रातो पेट चलाओस्, आफ्नो हिजो ल्यायो त ट्राली बस ल्यायो, खै कहाँ गयो? साझा बस ल्यायो, कहाँ गयो? सरकारले त यो गुमायो त। हामी आफ्नो निजी सम्पत्ति लगानी बाटामा गुडाउने भन्न नपाउने, अनि हाम्रो कि त हाम्रो माग गर्नु पऱ्यो, लागू गरिदिनु पऱ्यो त भन्ने मात्रै हाम्रो सोच हो, हाम्रो विचार हो। तपाईँ जनतालाई असहयोग भएको छ, हिँड्न गाह्रो भएको छ, हामी अति दुःखी छौँ र क्षमा पनि माग्छौँ। तर यो आन्दोलनमा सबैले सहयोग गरिदिनुपर्छ भन्ने मेरो
जसो तपाईँहरूले होइन अब राइड सेयरिङको विषयवस्तुलाई लिएर मेन पहिलो पोइन्ट त त्यही हो नि त होइन, तर उनीहरूलाई नै त हिजो फाइदा भयो नि त, तपाईँहरूको गाडी राख्दाखेरि त उहाँहरूले नै सुविधा त दिनुभयो नि त फेरि।
हजुर हजुर। त्यो उहाँले सुविधा के क्षणिक पाउनु होला। अब ठिकै छ, जनताले सुविधा पाएका छन्। कति दिनसम्म उहाँले दिनुहुन्छ, कतिवटा गाडी सञ्चालन गर्नुहुन्छ, कति गाडी ल्याउनुहुन्छ, ल्याउनु हामीले पनि भनिरहेका छौँ, हामी राख्छौँ, ल्याउनु चलाउनु। अहिले आज हिजो 1000 रुपियाँमा तपाईँ काठमाडौँ नयाँगढ जाने मान्छे आज यहाँबाट सुर्खेत जाने मान्छेले 6000 रुपियाँ तिरेको छ। हिजो हामीले देख्यौँ त्यही राता पेडका गाडीले। खै सरकार कहाँ बसेको छ? बाटा बाटामा भाडा वृद्धि गरेर लिएका छन् राता पेडका गाडीले। कहाँ सरकार के गरेर बसेको छ? सरकार प्रशासनले के हेरेको छ? त्यस कारणले आज राता पेडका गाडीले यस्तो ज्यादती गर्दाखेरि सरकार चुप लागेर बसेको छ। यो विषयवस्तु कसैको माध्यम होला, कसैको चलखेल होला त्यसमा, यो अन्यथा हामी यो टेलिभिजनबाट भन्न उपयुक्त पनि छैन। तर यो गलत काम हो, यो गलत काम सरकारले नगरेहोस्। हाम्रो आन्दोलन जारी छ, यसको लागि तपाईँ सबैले साथ दिनुपर्छ। हामी आन्दोलनमा सरिक छौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ होइन। अब आन्दोलनकै विषय या यो सङ्घर्षकै विषय भनौँ, आन्दोलन भनेर कुनै त्यो साधनहरू या केही हतियारहरू लिएर तपाईँहरू बाटोमा उभिनु भएको छ नि, यो आफैमा राम्रो पक्ष पनि हो। आफ्ना गाडी रोकेर एक किसिमको आन्दोलन चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो होइन, त्यो आफ्ना मागहरू सम्बोधन हुन् भन्नका लागि। पक्कै पनि अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि अप्ठ्यारो भएको होला राइड सेयरिङले गर्दाखेरि होइन, के भन्नाले त्यसको केही सकारात्मक पक्ष पनि होला, केही नकारात्मक पक्ष पनि होला। अब आन्दोलनका कार्यक्रम पनि तपाईँहरूका जारी नै छन् होइन, यो निकास चाहिँ कसरी निस्किन्छ होला होइन? हुन त वार्ता पनि बसिराखेको छ, यो चाहिँ आम नागरिकलाई त सेवा सुविधा त दिनु पर्यो नि त, तपाईँहरूले सेवा सुविधा सेवामूलक कार्य पनि हो नि त यातायात व्यवसायी, भलै उहाँहरूले पैसा तिर्नु होला तर जाने ठाउँ चाहिँ तपाईँहरूले उपयुक्त पारिदिनु भएको हो नि त।
हो एकदम।
यो सेवामूलक क्षेत्रलाई प्रभाव नपर्ने गरी आन्दोलन गर्दा कस्तो होला र त्यसरी जाँदाखेरि के होला?
यसको निकास भनेको अब मुख्य कुरा सरकारले बुझ्नुपर्छ। हाम्रा मागहरू हामीले 7 बुँदे माग राखिसक्यौँ। पहिलो एजेन्डा नै, पहिलो माग नै हाम्रो उसको राइट सेयरिङकै विषय हो। त्यो राइट सेयरिङको विषयमा मैले अघि नै भनिसकेँ, यसलाई संशोधन गर्नुपर्ने होला, विधान के अरे विधि र कानुन बिचमा गएर संशोधन गर्नुपर्ने होला। यहाँले के के छन् होइन, यसको नबाजिने तरिकाले गर्ने कुरा सरकारले जान्ने कुरा भयो। अब यसलाई यसको मिटब्याट के हो भनेपछि स्थगन गर्ने कुरा मैले अघि पनि भने, यो 1 नम्बर बुँदा स्थगन गरेर सरकारले यसको बारेमा सोच बनाएर यसको संशोधन गर्नेतिर जानु पर्यो एउटा।
अर्को कुरा अरू अन्य मागहरू त सामान्य माग छन्, यी निर्णय भइसकेका, अदालतबाट फैसला भइसकेका मागहरू पनि छन्, पटक पटक सरकारसँग गरेका निर्णय भइसकेका मागहरू पनि छन्। यी कुनै ठुला मागहरू छैनन्। यो किन छैनन् भने यो फेरि सरकारलाई प्रत्यक्ष रूपमा आम्दानीको स्रोत बढ्ने मागहरू छन् र राज्यलाई केही स्रोतहरू बढ्ने मागहरू छन्। यसले सरकारलाई फाइदै हुन्छ, घाटा हुन्न, बरु व्यवसायलाई घाटा होला, सरकारलाई घाटा हुँदैन। र रह्यो अब यो आन्दोलनले हो हजुरले भने जस्तै गरेर हामीलाई पनि घाटा छ। हामी त रोजगार भएका व्यवसायी भयौँ, स्वरोजगार व्यवसायी पनि छौँ हामी, र आफै प्रत्यक्ष गाडी सञ्चालन गरेर हिँड्ने व्यक्ति पनि छौँ, लगानीकर्ता पनि हौँ। यसले ब्याङ्कले त भोलि छोड्दैन होइन, 2 दिन 3 दिन भइसक्यो बन्द भएको, यसले त प्रत्येक दिन अब घन्टी बजाएको बजाइ छ ब्याङ्कले, यो कुरा हो। तर यो हो भन्दैमा कति दिनसम्म हामीले यो दबाब छिर्ने, कति दिनसम्म यो आन्दोलन नगरिकन बस्ने त, कति हाम्रा माग कहिले हुने सम्बोधन हुने त, सरकारले कहिले सम्बोधन गरिदिने? कमसेकम व्यवसायी छ, यातायात व्यवसायी छन्, प्रत्यक्ष रूपमा अरबौँ रुपियाँ लगाएका व्यवसायी छन्, यी व्यवसायीलाई यिनका दुःख पीडाहरू के के छन्, यिनीहरूले गरेका कुरा जायज हुनु कि अनजायज हुनु भन्ने त निकाय त छ त। यो गर्ने कि नगर्ने सरकारले? सधैँ घटिया मान्छेलाई उ गरेको गरे, तन्काको तन्काइ। अब सक्छ सरकारले, सक्छ भने मैले अघि नै भने सरकार आफ्नो सेवाहरू सञ्चालन गरोस्, आफ्ना गाडीहरू ल्याओस्, सञ्चालन गरोस्, हामी राखिदिन्छौँ आफ्ना गाडीहरू, फालिदिन्छौँ। हिजो पनि गरेका हौँ हामीले 19 दिन आन्दोलनमा हाम्रा ब्याजहरू मिना गर्छु भनेर सरकार भन्यो आन्दोलन त्यति बेला, अहिलेसम्म कसैका ब्याजहरू मिना गर्न सकेन। मान्छेलाई एउटा सुनाउने र बनाउने बाटो मात्रै बनायो। त्यस कारणले गर्दाखेरि हामी रहरले होइन यो आन्दोलन गरेको, बाध्यता हो, हाम्रो आन्दोलन बाध्यता हो, बाध्यताले यो आन्दोलन गरिरहेका छौँ। सरकारले यो कान खोलेर सुनिदिनु पर्ने अवस्था छ, हाम्रो पीडाहरू बुझिदिनु पर्ने अवस्था छ। हामीले अरू केही माग राखेका छौँ, सामान्य मागहरू छन्, यी माग गरिदिनु पर्यो र यी मागलाई सम्बोधन भयो भने हामीले आजैदेखि नै के अरे यातायात सुचारू गर्छौँ। हाम्रा काउन्टरहरू खोलिन्छन्, हाम्रा व्यवसायले आफ्नो आफ्नो सेवा लिएर प्रस्तुत हुन्छन्। त्यस कारणले हामीले त अहिले भर्खरै वार्ता भयो भने अहिले भर्खरै खोलिदिन्छौँ, केही छैन, एउटा विज्ञप्ति निकालिदिन्छौँ, हामी खोलिदिन्छौँ। हाम्रा व्यवसायी तयार छन्, के हुन्छ के हुन्छ भनेर आतुर भएर बसिरहनु भएको छ। त्यस कारणले गर्दा यसको लागि हामी कतै ऊ छैनौँ, बाधक छैनौँ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका केन्द्रीय सदस्य, त्यसैगरी सार्वजनिक यातायात सङ्घर्ष बचाउ सङ्घर्ष समिति बाँकेका संयोजक टङ्क बस्याल हुनुहुन्थ्यो। उहाँसँग रहेर हिजोदेखि भइरहेको यो यातायात बन्दको विषयलाई लिएर कुराकानी गरेका थियौँ। कहिलेसम्म विकल्प यो बन्द मात्रै हो र या अन्य विकल्पहरू पनि छन्, यसतर्फ के सोच्नु भएको छ, कसरी गरिरहनु भएको छ लगायतका विषयवस्तु आज राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।